नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, आज म नेपालीकक्षा युट्युब च्यानल मार्फत तपाईहरू सामु यो कक्षा 9 को पाठ 2 मा रहेको स्वाद कथाको तार्किक उत्तर कसरी गर्ने भन्ने सन्दर्भमा छलफल गर्न प्रस्तुत भएको छु। तपाईहरूले यसको उत्तर परीक्षाको हिसाबले 4 अङ्कका लागि तार्किक प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। यसमा विभिन्न किसिमका प्रश्नहरू आउँछन्। हामीले यो पाठ बुझिसकेपछि सजिलै समीक्षात्मक उत्तर लेख्न सक्छौँ, तर त्यसका लागि तपाईले उत्तर लेख्ने शैली बुझ्न जरुरी छ। प्रथम एकाइ परीक्षामा अथवा कक्षा 10 को एसई परीक्षामा तार्किक प्रश्न अन्तर्गतको प्रश्न सोधिने हुन्छ। त्यसकारण आज म तपाईहरूलाई अब तपाईहरू परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तार्किक उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा यहाँ तपाईहरूलाई म अवधारणा सिकाउँदैछु र लेख्ने तरिका पनि म तपाईहरूलाई सिकाउँछु। आउनुहोस् हामी यस विषयमा छलफल गरौँ। पाठ 2 मा रहेको स्वाद कथा कथाकार ध्रुवचन्द्र गौतमद्वारा रचना गरिएको एक उत्कृष्ट सामाजिक कथा हो र यो सामाजिक कथामा हाम्रो समाजका यथार्थ घटनालाई चित्रण गरिएको हुन्छ र यस कथामा पनि मानिसले आफ्नो जीवनमा आर्थिक अभावका कारणले गर्दा आफूले सोचेको र आफ्ना मनमा लागेको कुरा पूरा गर्न सक्दैन, अति आवश्यक आधारभूत आवश्यकता पनि पूरा गर्न नसक्दा मानिसको जीवन ज्यादै कष्टकर बनेको हुन्छ र यसले मानिसलाई पारिवारिक, सामाजिक, मानसिक, आर्थिक पीडामा पार्छ र यो कथा पनि यिनै कुरामा केन्द्रित भएर रचना गरिएको छ। आज म यसै विषयमा यसै पाठको तार्किक प्रश्नको उत्तर लिएर तपाईहरू सामु प्रस्तुत भएको छु र यसको उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा म यहाँ तपाईहरूलाई एउटा नमुना प्रस्तुत गर्दैछु। यसका विभिन्न प्रश्नहरू हुन सक्छन् र प्रश्न अन्तर्गत यदि तपाई स्वाद कथाका प्रमुख पात्र लोग्नेका ठाउँमा हुनुभएको भए के गर्नुहुन्थ्यो, तर्क दिएर लेख्नुहोस् भन्ने प्रश्न आयो भने अब यसलाई हामीले तार्किक उत्तर यसरी बनाउन सक्नुपर्ने हुन्छ। तपाईहरू यो उत्तरको नमुना हेर्दै आउनुहोस् र यस्तै खालका अन्य प्रश्नहरू पनि समाधान गर्दै जानुहोस्। यो तपाईहरूलाई उत्तर लेख्ने सिप, उत्तर लेख्ने कला मात्रै हो र यसका आधारमा तपाईहरू अन्य प्रश्नहरूको उत्तर लेख्न सक्नुहुन्छ। सर्वप्रथम यसलाई हामी दुई अनुच्छेदमा तार्किक उत्तरको लेखन समापन गर्छौं। पहिलो अनुच्छेद सबैभन्दा लामो अर्थात् व्याख्यात्मक हुन्छ र अन्तिममा निष्कर्ष अनुच्छेद हुन्छ। यसरी हामी दुई अनुच्छेदमा यसको उत्तर समेट्छौं र सर्वप्रथम हामीले यसरी उत्तरको थालनी गर्न सक्छौं। कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको स्वाद एक उत्कृष्ट सामाजिक कथा हो। यस कथाका रचनाकार ध्रुवचन्द्र गौतम हुन् अथवा तपाईले यसलाई ध्रुवचन्द्र गौतमद्वारा रचना गरिएको स्वाद एक उत्कृष्ट सामाजिक कथा हो भनेर पनि लेख्न सक्नुहुन्छ। नेपाली समाजका यथार्थ घटनालाई पात्रका माध्यमद्वारा व्यक्त गरिएको यस कथामा समाजमा देखा परेको गरिबी र यसले सिर्जना गरेको समस्यालाई यथार्थ रूपमा चित्रण गरिएको छ। हामी यो कथाकै सेरोफेरोमा छौँ। दैनिक कार्यालयमा काम गर्ने कर्मचारीले आफ्नो मासिक तलबबाट जीवन चलाउन नसकेको कुरा यहाँ व्यक्त भएको छ। अलिकति कथाको प्रसङ्ग राखौँ। लोग्ने सरकारी अड्डामा काम गर्ने कर्मचारीका रूपमा यहाँ परिचित छ। लोग्नेले ल्याएको पैसाबाट घरायसी सामान किन्नेदेखि स्वास्नीका आवश्यकता पूरा गर्ने कार्यसम्म उसले गर्नु परेको छ। यो लोग्नेको जिम्मेवारी छ। छोराको माछा खाने इच्छा पनि पुरा गर्न नसक्ने, सापटी माग्दा पनि आफू सानो भएको र इज्जत गएको ठान्ने तथा आफ्नो जागिरमा पदोन्नति नभएको कुराले चिन्तित हुने लोग्नेको स्वभाव मलाई ठिक लागेन। अब यहाँनिर हामी यो प्रश्नको तार्किक खण्डमा आयौँ। अलिकति माथि घटनाक्रम राख्यौँ र हामी आफ्नो प्रसङ्गमा प्रवेश गर्छौँ। यदि म उक्त कथाको मूल पात्र लोग्नेका ठाउँमा भएको भए आफ्नो आर्थिक अवस्था अनुसार सामान किन्न स्वास्नीलाई अनुरोध गर्थे। त्यहाँनिर पाठमा के छ भन्दा स्वास्नीले चाहिँ पसलमा सामान किन्न गइसकेपछि धेरैभन्दा धेरै लिस्ट तयार पारेर लोग्नेसँग सामान किन्न अनुरोध गरेकी छे। वास्तवमा उनीहरू घरायसी सामान किन्न गएका, तर स्वास्नीले आफ्ना लागि निजी सामान पनि किन्न अनुरोध गरेपछि लोग्नेलाई चाहिँ नराम्ररी रिस उठ्छ। आफूले साबुनसम्म किनेर नुहाउन नसक्ने अवस्थाबाट गुज्रेको लोग्नेलाई स्वास्नीले अन्य सामग्रीहरू किन्नका लागि भनेपछि लोग्नेलाई धेरै रिस उठ्छ र यस हिसाबले हेर्दाखेरि यहाँ लोग्नेको अलिकति रिसा स्वभाव भन्ने पनि देखिन्छ। अरूबाट सापटी लिएर पनि काम चलाउन सकिने भएकाले सापटी माग्थे। अब यहाँ आफ्ना तर्कहरू तपाईहरू यसरी राख्नुहोस्। यहाँ लोग्नेले सापटी माग्दाखेरि आफ्नो इज्जत गएको ठानेको छ र यसका लागि चाहिँ म भएको भए सापटी मागेर काम चलाउँथे भन्ने एउटा तर्क भयो। त्यस्तै म आफ्नो योग्यता बढाएर जागिरमा सन्तुष्ट हुने कोसिस गर्थे। यहाँ लोग्नेले एउटै पदमा आफ्नो जीवनको अन्तिम समयसम्म काम गरिरहनु परेकाले लोग्ने चाहिँ आफ्नो बढुवा नहुँदाखेरि ज्यादै चिन्तित भएको छ। यसरी आफूसँग आफै जल्ने काम होइन, म आफ्नो योग्यता बढाएर आफूलाई माथिल्लो पदमा पुग्ने काम गर्थे भनेर आफूले यहाँ तर्क लेख्न सकिन्छ। त्यस्तै जागिरको मात्र भर नपरेर, यहाँनिर चाहिँ लोग्ने जागिरको महिनामारी तलबको मात्रै भर परेर बस्नाले उसले आफ्नो दैनिक आधारभूत आवश्यकता पुरा गर्न सकेको छैन र जागिरको मात्र भर नपरेर अन्य व्यवसाय गरेर पनि पैसा कमाउँथे यदि म भएको भए, र स्वास्नीलाई पनि सानातिना घरायसी काम गर्न पैसा कमाउन अनुरोध गर्थे। यहाँनिर चाहिँ लोग्नेले ल्याएर दिएको पैसामा श्रीमती आश्रित छे र यदि म भएको भए चाहिँ श्रीमतीलाई पनि केही न केही काम गरेर सानातिना घरायसी काम गरेर पैसा कमाउन आग्रह गर्थे भनेर अर्को एउटा तर्क लेख्न सकिन्छ। यसरी हेर्दाखेरि हामीले यहाँ पहिलो अनुच्छेदमा यो कथामा भएको घटनाक्रम र पात्र लोग्नेको स्थानमा म भएको भए के गर्थे भन्ने कुराको बारेमा चर्चा गर्यौं। अब हामी अन्तिममा यसलाई हामी निष्कर्षमा जाउँ। निष्कर्ष लेख्दाखेरि छोटो हुनुपर्छ भन्ने सन्दर्भ छ। अब यहाँनिर चाहिँ हामी के लेख्दैछौँ भन्दाखेरि यसरी निष्कर्ष जहिले पनि यसरीबाट सुरु गर्नुहोस्। यसरी यदि म स्वाद कथाको प्रमुख पात्र लोग्नेका ठाउँमा भएको भए आफ्नो आर्थिक अवस्था अनुसार खर्च गर्थे। श्रीमतीलाई पनि भन्थे पैसा यति छ, यो पैसा अनुसार चल्नुपर्छ, नत्र भने हाम्रो दैनिकी चलाउन गाह्रो हुन्छ भनेर श्रीमतीलाई पनि यो कुरा सम्झाउँथे। स्वास्नीलाई पनि आफ्नो पैसा अनुसार मात्र खर्च गर्न भन्थे। श्रीमतीले बजारमा लोग्नेसँग जाँदाखेरि जुनसुकै सामान झिक्दै किन्न मागेको कुराबाट लोग्ने अलि रिसाएको छ। यदि म लोग्नेको ठाउँमा भएको भए स्वास्नीलाई चाहिँ आफ्नो पैसा अनुसारको मात्रै सामान किन्नुपर्छ भनेर सबैभन्दा पहिला सम्झाउँथे भनेर लेख्न सकिन्छ। आफू सरकारी कर्मचारी भएकामा गौरव गर्दै, सरकारी जागिरे भएपछि आत्मनिर्भर भइएको छ, सबैसँग मिलेर सापटी लिँदै आफ्नो दैनिक व्यवहार चलाउँथे, चिन्तामा परेर दुखी हुन्नथे भनेर यहाँ लोग्नेले गरेको क्रियाकलापका आधारमा हामीले आफ्नो अनुभव, आफ्ना तर्क, आफ्नो विचार उल्लेख गर्न सक्छौँ। यसरी हामी तार्किक प्रश्नको उत्तर यसरी दुई अनुच्छेदमा समापन गर्छौँ। अब तपाईहरुलाई यहाँ केही तार्किक प्रश्नका नमुनाहरू पनि आउन सक्छन्, विभिन्न किसिमका प्रश्नहरू हुन सक्छन्। तपाईहरुले यसलाई यसरी हेर्नुपर्ने हुन्छ। यदि तपाई स्वाद कथाका पात्र लोग्नेका ठाउँमा हुनुभएको भए घरायसी समस्याको समाधान कसरी गर्नुहुन्थ्यो भन्ने एउटा भयो। यो कथाको शीर्षक स्वाद कसरी सार्थक छ, पाठका आधारमा तर्क दिई लेख्नुहोस् भनेर पनि यहाँ तर्क लेख्ने प्रश्न आउन सक्छ। यो कथाको स्वाद ठिक छ त वा अर्कै शीर्षक राख्न सकिन्छ भनेर पनि हामी राख्न सक्छौँ। यसरी हामी तार्किक प्रश्नको नमुना र यसको उत्तर लेख्न सक्छौँ। कक्षा 9 मा अध्ययन गर्ने सम्पूर्ण भाइबहिनीहरू, तपाईहरू अहिले पाठको सुरु सुरुमै हुनुहुन्छ। तपाईहरूलाई तार्किक उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा यो गाह्रो भएको अवस्थामा मैले एउटा नमुना उत्तर यहाँ तपाईहरूलाई सिकाएँ। यसका आधारमा तपाईहरू उत्तर लेख्दै जानुहोला र तपाईहरूले राम्ररी उत्तर लेख्न सक्नुभयो भने तार्किक प्रश्नमा पनि पूर्णाङ्क प्राप्त गर्न सकिन्छ। र यसमा भाषिक शुद्धता, तार्किक लेखन र भाषिक सङ्गठनलाई पनि मजबुत बनाउनु पर्ने हुन्छ। हस्त, यसैका आधारमा तपाईहरू तार्किक उत्तरको अभ्यास गर्दै जानुहोस्। नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोस्। फेरि म अरू अरू भिडियो लिएर तपाईहरू सामु तपाईहरूको समस्यालाई समाधान गर्दै गर्दै आउनेछु। हस्त, आजलाई यति नै, फेरि अर्को भेटमा चर्चा गरौँला। हस्त, धन्यवाद, नमस्कार।